यो संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। पछिल्लो समय स्टक मार्केटमा आम लगानीकर्ताहरूले एक किसिमको अपेक्षा राखिराख्नु भएको थियो कि अर्थमन्त्री डाक्टर युवराज खतिवडाको एक्जिटसँगै बजारले अलिकति फरक गति लिन्छ भन्ने किसिमको अपेक्षा आम लगानीकर्तामा भइरहेको सन्दर्भ थियो। तर आज आइतबार एकैपटक अधिक बिक्री चाप आएको र धेरै लगानीकर्ताहरूले सेयर आजकै दिनमा बिक्री गर्ने योजना बनाएको हिसाबले पनि कतिपय अवस्थामा बजार बढ्नुपर्ने भन्ने जुन सेन्टिमेन्ट थियो त्यसलाई काम गरेको देख्न सकिएन। यसै सन्दर्भमा रहेर अनलाइन ट्रेडिङ सिस्टम जुन अफिसियल्ली उद्घाटन भएको करिब करिब 2 वर्ष पुरा हुन लागेको छ, तर पनि अझै चुस्त रूपमा लगानीकर्ताले कारोबार गर्न सकिरहेका छन्, जसले गर्दा रियल टाइममा हुनुपर्ने ट्रेड भनेको समयमा किन्न र बेच्न नपाउँदाखेरि कतिपय लगानीकर्ताहरूले त्यहाँ पनि धोका खाइरहेको अवस्था छ। सँगै टिएमएसको पाटो पनि जोडिएला। यो समग्र विषयलाई कुराकानी गर्नका लागि आज हामीले दुईजना अतिथिहरूलाई निम्त्याएका छौँ। हामीसँग हुनुहुन्छ स्टक ब्रोकर एसोसिएसनका अध्यक्ष भरत रानाभाट, त्यसै गरी सेयर लगानीकर्ता संघ नेपालका अध्यक्ष उत्तम अर्याल। स्वागत छ यहाँहरूलाई।
हस्, thank you.
Uttam sir, यहाँलाई पनि स्वागत छ।
नमस्ते।
म उत्तम सरबाट सुरु गर्न चाहेँ।
नमस्ते, मेरो पनि तपाईँलाई हार्दिक धन्यवाद।
आज यो जुन एक किसिमको एउटा एक्सपेक्टेसन थियो नि इन्भेस्टरहरूको, बजार चाहिँ अलिकति
हजुर।
हिजोको सोसियल मिडियाको ट्रेन्ड मात्रै हेर्ने हो भने पनि सेयर बजारमा अब दसैँ सुरु भयो भन्ने किसिमको शब्दहरू राखेर चाहिँ अलिकति व्याख्याहरू, टीका टिप्पणीहरू पनि भएको थियो। आजको बजारको ट्रेन्ड जे भयो, बजारमा घटनाक्रमले अलिकति कसरी व्याख्या गरिदिनुहुन्छ प्लिज?
अब तपाईँले भन्नुभएको सोसियल मिडियाहरू मैले पनि हेरेको हुँ होइन, त्यसको त्यो अर्थ भनेको चाहिँ के भने अब बहिर्गमन हुनुभएको अर्थमन्त्रीज्यूको चाहिँ पुँजी बजारप्रतिको दृष्टिकोण पहिलाको उहाँको जुन आउने बित्तिकैदेखिको दृष्टिकोण थियो र उहाँले राष्ट्र ब्याङ्कमा बस्दाखेरि केही पुँजी बजार र घर जग्गाको कारोबारीहरूलाई केही चाहिँ नि त्यसलाई अलिकता चाहिँ दृष्टिकोण उहाँको फरक थियो त्यो विषयमा। त्यसले गर्दाखेरि पुँजी बजारका लगानीकर्ताहरूले पनि व्यक्तिले एकदमै निराशा भएका थिए। उहाँको अभिव्यक्तिबाट चाहिँ पुँजी बजार निराश भएको थियो र त्यसको सँगसँगै हामीले उहाँको कार्यकालमा अनसन जस्तो एकदम अप्रिय घटनाहरू पनि भए पुँजी बजारको इतिहासमा र त्यो अनसनबाट हामीले एउटा उपलब्धि पनि पायौँ र पुँजी बजारको विकासको लागि भनेर एउटा कमिटी गठन भयो शिवराज श्रेष्ठको नेतृत्वमा र त्यो नेतृत्वले एउटा 58 बुँदाको प्रस्ताव पनि सरकारलाई पेश गर्यो र त्यो प्रस्ताव सँगसँगै पुँजी बजारमा त्यसको विकास र विस्तारको लागि गर्नुपर्ने कामहरू धेरै समेटिएका थिए र अहिले बहिर्गमन हुनुभएका अर्थमन्त्रीज्यूले त्यसमा कुनै हस्तक्षेप नगरिकन पुँजी बजारको विकासको लागि राम्रै सहयोग र उहाँले चाहिँ समर्थन नै गर्नुभएको देखिएको छ र अहिले लगभग पुँजी बजारमा त्यही सुधारकै पाटोहरूबाट नै अब धितोपत्र बोर्ड, राष्ट्र ब्याङ्क आदि इत्यादि सङ्घ संस्थाहरूले जसले चाहिँ यो क्षेत्रमा काम गर्नुपर्छ त्यो क्षेत्रका सहभागी र त्यहाँका अध्यक्षज्यूहरूले पुँजी बजारलाई सकारात्मक रूपमा नै लिनुभएको हुनाले अहिले त्यति अर्थमन्त्रीज्यूको बहिर्गमनले पनि पुँजी बजारलाई त्यस्तो असर नपार्न पर्ने थियो हाम्रो हिसाबमा पनि र बजारले त्यस्तै नै देखायो जस्तो मेरो विचारमा मलाई त्यस्तो लाग्छ। अहिले अब सोसियल मिडियाहरूमा आएको कुराहरूको चाहिँ अब यो आजैको कुराले चाहिँ नि हामीले त्यस्तो आङ्कलन गर्न मिल्दैन। बिस्तारै बजारमा चाहिँ अब बायर र सेलरको बिचको द्वन्द्व नै बजार हो होइन। बजारमा कुन दिन को बायर हाबी हुन्छ कि सेलर हाबी हुन्छ भन्ने कुरोको चाहिँ त्यो रियल टाइमबाट मात्रै थाहा हुन्छ। अब कसैलाई प्रफिट आफ्नो हिसाबले मैले चाहिँ 10% प्रफिटबाट म चाहिँ आफू स्केप हुन चाहन्छु भने कसैलाई 20 चाहिएला, कसैलाई 30 चाहिएला होइन, त्यो हिसाबले बजार चल्ने हो।
हजुर,
र आजकै बजारको सिनेरियोको सुरुमा जुन हामीले म्याक्सिमम् लेभलमा चाहिँ 40-42 अङ्क बढेर अनि पछि बिस्तारै घट्दै गयो, त्यसमा चाहिँ यो नीतिगत रूपमा नै यो मार्केटको चाहिँ प्रि ओपनिङको कुरोलाई चाहिँ केही सुधार गर्नुपर्छ कि भन्ने चाहिँ अनुभव चाहिँ भएको छ यो विषयमा।
ओके, हुन्छ। म भरतजीसँग जान चाहेँ। के छ यो जसरी हामीले बजारको एक किसिमको चाहिँ सक्रिय सहभागिता लगानीकर्ताहरूको बढिरहेको भनिरहेको सन्दर्भमा र यो लकडाउनको बिचमा अनलाइन ट्रेडिङलाई अलिकति प्रमोट गरौँ भन्ने किसिमको कुराकानीहरू निकै समयदेखि चलिरहेको, के तपाईँहरूले देख्दाखेरिको अनुभव अनि ओभरअल्ली यो ट्रेडको अहिलेसम्मको यो पछिल्लो समयमा भइरहेको अर्बौँ अर्बको ट्रेड छ नि, यो सबै कुरालाई हेर्दा अनलाइन ट्रेडिङको जुन विषय हामीमा कुरा गरिरहेका हुन्छौँ यसलाई कसरी समीक्षा गर्न चाहनुहुन्छ, कसरी व्याख्या गर्न चाहनुहुन्छ?
हजुर।
डेफिनेटली तपाईँले भने जस्तो अहिले यो जुन भोल्युम भइरहेछ यो अनलाइनकै then हो। पहिला जुन बेला चाहिँ एकदमै धेरै चाहिँ भोल्युम भयो भन्दा नि 1-1.5 अरब चाहिँ हुँदाखेरि हामी 3 घन्टा 4 घन्टा, पहिला सुरुमा त 3 घन्टा थियो, पछि चाहिँ 4 घन्टा कारोबार गर्दाखेरि यति प्रेसरमा चाहिँ कारोबार चाहिँ गर्थ्यौँ होइन। त्यति गर्दाखेरि पनि 1-1.5 अरब 2 अरब पुग्नलाई एकदमै गाह्रो हुन्थ्यो। अब अहिले त एभरेजमा यसो नर्मल्ली हेर्दाखेरि पनि तपाईँको 2-2.5 अरबको हाराहारीमा चाहिँ कारोबार हुन थालेको छ। त्यो भनेको त डेफिनेटली अनलाइनले नै हो। र अब अर्को चाहिँ कस्तो भयो नि, यो बिचमा चाहिँ अब अहिले हाम्रो मार्केट यता खुल्दै गर्दा, हामी अफिस खोल्दै गर्दाखेरि पनि अब अन्ततिर अथवा तपाईँको चाहिँ अरू सबै त ठप्पै छ भनेको चाहिँ लकडाउनको अवस्थामा पनि यताको मार्केट चलिरहेछ। मार्केट मान्छे घरमा बसेर कारोबार गर्नको लागि पनि हामीसँग चाहिँ जे चाहिँ उपलब्ध छ अहिले अनलाइन, त्यही अनलाइनलाई चाहिँ अत्यन्तै अब हामीले जसरी चाहिँ भनिरहेको थियौँ नि, अनलाइन आएपछि एकदमै सजिलो हुन्छ, मजाले घरमा बसेर कारोबार गर्न चाहिँ पाइन्छ, त्यसले गर्दाखेरि हामी ब्रोकरलाई पनि सजिलो हुन्छ, इन्भेस्टरलाई पनि सजिलो हुन्छ भनेर जुन चाहिँ तपाईँको भन्ने गर्थ्यौँ, वास्तवमा अहिले चाहिँ हामीले त्यो उपभोग गरिरहेछौँ। र यो अल्टिमेटली तपाईँको चाहिँ भोल्युम बढेको अनलाइनले नै हो। र यो अहिले लकडाउनको बेलामा इन्भेस्टरले जसरी चाहिँ घरमा बसेर चाहिँ ट्रेड गर्न पाइरहनु भएको छ, त्यो पनि अनलाइनकै चाहिँ कारणले हो। र यसलाई त हामीले अत्यन्तै पोजिटिभली चाहिँ लिनुपर्छ होला। एकाध तपाईँको चाहिँ कारोबार गर्दै जाँदाखेरि आउने समस्याहरू होइन, त्यो अब सुरु सुरु छ अझै पनि।
हजुर,
अनलाइन 2 वर्ष हुँदै गर्दाखेरि पनि इन्भेस्टरले त्यसमा पनि मास इन्भेस्टरले चाहिँ युज गरेको त धेरै भएको छैन। त्यसमा चाहिँ समस्याहरू चाहिँ एकाध समस्याहरू छन् र त्यसलाई चाहिँ हामीले बिस्तारै सल्भ गर्दै जानुपर्छ। र अहिले हामीले यसलाई चाहिँ अनलाइनको समस्याहरू छन् भन्दै गर्दाखेरि पनि समस्याभन्दा हामीले चाहिँ त्योबाट लिएको चाहिँ बेनिफिट चाहिँ बढी छ।
ओके।
हामीले त्यसरी चाहिँ यसलाई चाहिँ एनालाइसिस गर्नुपर्छ र इभ्यालुएसन गर्नुपर्छ होला।
जस्तो धेरै इन्भेस्टरहरूबाट यो विषय के विषय उठाउनुहुन्छ भने अहिले अनलाइनको नेपाल स्टक एक्सचेन्जले नै अस्ति जसरी एनाउन्स गरेर घरबाटै अनलाइन एकाउन्ट टिएमएसको लागि चाहिँ एप्लिकेसन दिन सक्ने भनेर भनियो होइन, फिचर आयो पनि र बिचमा एकाएक त्यो फिचर डाउन गरियो, तर त्यसको अफिसियल्ली लगानीकर्तालाई जानकारी गराइएको छैन।
हजुर,
त्यसबिचमा हामीले के गर्यौँ भनेदेखि एउटा अलिकति फरक बाटोबाट एप्लिकेसन चाहिँ यसरी दिन सकिन्छ है भनेर पनि हिजो हामीले लगभग एउटा कन्टेन्टहरू क्यारी गरेका थियौँ। खास यो समस्या कहाँ हो, किन यो अहिले सबै लगानीकर्ताहरूको एक्सेसमा नयाँ दर्ता चाहिँ नदिन खोजिएको, के हो यो?
यस्तो भयो, तपाईँले जसरी इन्भेस्टरले थाहा पाएनन् भनेर भन्नुभयो, हामीले वास्तवमा ब्रोकरहरूले पनि थाहा पाएनौँ। हामीले पनि कति बेला थाहा पायो भने जति बेला चाहिँ हाम्रो सिस्टममा चाहिँ अनलाइनबाट चाहिँ केवाइसी चाहिँ भर्न मिल्छ भन्ने कुराहरू चाहिँ बाहिर आइसकेपछि हाम्रो चाहिँ सिस्टमबाट चाहिँ भर्न मिल्दो रहेछ भन्ने चाहिँ थाहा पाइयो। र हामीले चाहिँ यसमा चाहिँ नेप्सेसँग हामी छलफल पनि गऱ्यौँ। जस्तै केवाइसी भनेको वास्तवमा भोलि केही पर्दाखेरि चाहिँ त्यसको चाहिँ सबै दायित्व चाहिँ लिनुपर्ने भनेको चाहिँ ब्रोकरले होइन।
हजुर
र तपाईँको योभन्दा पहिला चाहिँ हामीले जसरी चाहिँ फिजिकल्ली मान्छेहरू चाहिँ अफिसमै आएर केवाइसी भर्नुपर्ने, थम चाहिँ अफिसमै आएर लाउनुपर्ने अथवा सिग्नेचर चाहिँ अफिसमै गर्नुपर्ने भन्ने थियो। लकडाउनको बेलामा हामी सहजीकरण गर्नुपर्छ भनेर नेप्सेको टिएमएसमा नबनाउँदै गर्दाखेरि हामी धेरै ब्रोकरहरूले चाहिँ हाम्रो आफ्नो वेबसाइटमा चाहिँ अनलाइन फर्म चाहिँ भर्न मिल्ने बनाएका थियौँ। र त्यहाँबाट चाहिँ भर्दाखेरि धेरै कुराहरू जस्तै चाहिँ सिटिजनसिपको कपी, फोटो र उसले चाहिँ भरेको हो कि होइन आइडेन्टिफाई गर्नको लागि चाहिँ हामीले जस्तै इमेल एड्रेसहरूदेखि लिएर धेरै कुराहरू हामीले हाम्रो वेबसाइटबाट चाहिँ आउने केवाइसीहरूमा राखेका थियौँ। र यतापट्टि जुन अहिले नेप्सेले चाहिँ अनलाइन चाहिँ भर्न मिल्ने गरेर चाहिँ केवाइसीको चाहिँ ढाँचा चाहिँ जुन सिस्टममा राखिदियो, त्योबाट चाहिँ एउटा समस्या चाहिँ के आयो भने रियल त्यही क्लाइन्ट हो त जसले चाहिँ हाम्रोमा चाहिँ केवाइसी भर्नको लागि चाहिँ फर्म सब्मिट गरिराख्नु भएको छ, उही नै रियल क्लाइन्ट हो कि होइन भनेर चाहिँ हामीलाई चाहिँ आइडेन्टिफाई गर्नलाई गाह्रो भयो। र हामीले चाहिँ नेप्सेसँग भन्यौँ यो सजिलोको लागि बनाएको, डेफिनेटली हामीले अल्टिमेटली जाने त यसैमा हो, तर यसमा चाहिँ रियल क्लाइन्ट हो कि होइन आइडेन्टिफाई गर्नको लागि चाहिँ हामीले ती कुराहरू चाहिँ राख्नुपर्छ।
हजुर
भोलि कसैले कसैको नामबाट चाहिँ केवाइसी खोलेर चाहिँ पठाइदियो अर्को नामबाट भन्यो भने पनि हामीलाई थाहा हुँदैन।
भोलि तपाईँको युजर पासवर्ड जाँदाखेरि जसले भरेको उसैकोमा गइदियो र रियल इन्भेस्टर जसको चाहिँ केवाइसी हो उसकोमा गइदिएन भने त्यसले चाहिँ भोलि समस्या ल्याउन सक्छ। र एउटा चाहिँ त्यो, दोस्रो चाहिँ कानुनी पाटो, जस्तै योभन्दा पहिला चाहिँ अघि पनि मैले जोडेँ, केवाइसीको लागि चाहिँ अफिसमै आएर भर्नुपर्छ अथवा चाहिँ तपाईँको थम चाहिँ उसैले लाउनुपर्छ, अगाडि नै लाउनुपर्छ भन्ने जुन हाम्रो कानुनी प्रावधान थियो, त्यसको लागि चाहिँ निर्देशनको रूपमा चाहिँ नेप्सेले अथवा धितोपत्र बोर्डले चाहिँ जानकारी चाहिँ दिनु पर्थ्यो, त्यो पब्लिकली इन्भेस्टरको लागि पनि र ब्रोकरहरूको लागि पनि। नत्र भने हामी कानुनी रूपमा चाहिँ तपाईँको त्यसरी आएको अनलाइनबाट आएको चाहिँ केवाइसीलाई चाहिँ भर्नको लागि कानुनी रूपमा इलिजिबल छैनौँ भनेको कानुनले त्यहाँ रोकेको छ कि। हामी धितोपत्र बोर्डमा पनि कुरा गऱ्यौँ, नेप्सेमा पनि कुरा गऱ्यौँ र अहिलेको ठिक छ यो विषम परिस्थितिमा हामी अनलाइनबाट आएको केवाइसीलाई चाहिँ के भन्छ भर्छौँ, तर भोलि एउटा टाइममा चाहिँ इन्भेस्टर कुनै न कुनै बेला चाहिँ हाम्रो अफिसमा आएर चाहिँ त्यसलाई चाहिँ सिग्नेचर चाहिँ गर्नुपर्ने हुन्छ, नत्र भने त्यसले चाहिँ समस्या दीर्घकालीन रूपमा चाहिँ समस्या ल्याउँछ र त्यो अहिले हामी अवेर हुनुपर्छ भन्ने हिसाबले हामीले कुराहरू गरिरहेछौँ।
हो,
सायद त्यही भएर पनि नेप्सेले चाहिँ कुनै त्यसमा चाहिँ केही चाहिने अरू अरू फिचर्सहरू थप्दै गरेको अवस्था हो कि अहिलेको चाहिँ।
ओके। उत्तमजी के भन्न चाहनुहुन्छ, जस्तो एउटा मास इन्भेस्टरहरू चाहिँ सजिलै कारोबार गर्न सक्ने भए भन्ने खालको अवस्था आइरहेको बेला पूर्व सूचना नै नदिकन त्यो फिचरहरू हटाइएको छ, तपाईँहरूले लगानीकर्ताको प्रतिनिधित्व गर्दै गर्दाखेरि यस्तो खालको घटनाक्रमलाई कसरी व्याख्या गर्नुहुन्छ?
होइन, यो प्रविधिको विकास सँगसँगै हामी पनि चल्न परिहाल्छ होइन। यस्तो कुराहरूमा अब उहाँ भरतजीले भन्नुभयो कानुनी अडचनहरू छ, यस्ता कुराहरू छन् भने अब हामीले अहिले अनलाइन सिस्टममा
हो हो हो, मैले भनेको पनि हो, ठिक हो कि, तर हामी यहाँ चुक्यौँ, यो कारणले गर्दा हामीले यो जुन सिस्टम एनाउन्स गरेको थियौँ त्यो सिस्टम चाहिँ तत्काल फर्दर अझै अगाडि बढाउन सकेनौँ भनेर औपचारिक रूपमा नियामक निकायले घोषणा किन गर्न सक्दैन भन्ने मेरो क्वेसन। त्यसमा तपाईँहरूको
होइन होइन होइन, तपाईँले भनेको कुरो एकदम सही हो, म त्यसमा आउँदैछु। त्यो घोषणा गर्न किन सक्दैन भने यहाँ जे कुरो पनि अनुमानको भरमा हुन्छ क्या। यो हामीले उठाइरहेको विषय नै यही हो। यस्ता कुराहरू गर्दाखेरि सम्बन्धित पक्षहरूसँग छलफल गरेर, स्टेक होल्डरहरूसँग छलफल गरेर अनि त्यो कुराहरूलाई चाहिँ नि इम्प्लिमेन्टेसन गरिदिए पो अनि त्यो कुरोले सार्थकता पाउँथ्यो। यहाँ उनीहरूको जे मनमा लाग्यो पहिला त्यो गर्ने, त्यसमा के तलमाथि केही हुन्छ कसो हुन्छ भने बल्ल त्यसलाई चाहिँ सुधार गर्ने यो हाम्रो प्रवृत्ति भएर त्यो प्रवृत्तिको चाहिँ हामीले सधैँ विरोध गरि नै रहेका छौँ। अब त्यस्तो प्रवृत्तिको लागि, त्यस्तो प्रवृत्ति रोक्नको लागि हामीले बारम्बार भनेका छौँ, कुनै पनि नीति नियम अथवा सेयर बजार सम्बन्धी कुनै पनि कार्यक्रमहरू लिएर आउँदाखेरि कमसेकम स्टेक होल्डरहरूलाई चाहिँ जानकारी दिएर त्यसको चाहिँ फिचर पक्षहरू, त्यसका सकारात्मक नकारात्मक पक्षहरू, त्यसलाई प्रयोग गर्ने तरिकाहरू, ती कुराहरूलाई चाहिँ कमसेकम एवेरनेस गराएर अनि बल्ल बरु 2 दिन अगाडि गर्ने ठाउँमा 2 दिन पछाडि गरौँ, तर त्यसलाई चाहिँ एउटा एकदम मिडियामा सकेसम्म मिडियामा प्रचारबाजी गर्ने, नसक्यो भने नि कमसेकम स्टेक होल्डरहरूलाई ल्याएर यसो यसो गर्दैछु भनेपछि हामी पनि हाम्रा सयौँवटा चाहिँ नि लाइनहरू हुन्छन्, अनलाइनहरू हुन्छन्, हामी त्यसमा प्रवाह गर्छौँ। सबभन्दा पहिलो कुरो त ब्रोकर कहाँ गइसकेपछि ब्रोकरहरूले नै आफ्ना क्लाइन्टहरूलाई चाहिँ प्रवाह गर्ने, त्योभन्दा सजिलो उपाय भनेर त केही पनि हुन सक्दैन। त्यस कारण त्यो प्रवृत्तिहरू चाहिँ यथावत छन् र त्यसलाई चाहिँ हामीले सुधार गर्नुपर्छ भनेर बारम्बार भनिरहेछौँ। र तपाईँले अहिले भन्नुभयो यो यस्तो अकस्मात गएका कुराहरू, यसको त हामी एकदमै विरोधीमा छौँ, विरोध नै गरेका पनि छौँ हामीले। यो अकस्मात ल्याउने, अकस्मात बन्द गर्ने, यसले गर्दाखेरि समग्र पुँजी बजारमा नै विश्वसनीयता हराउँछ यस्तो कामले। र भोलि यसले गर्दाखेरि भोलि ल भनौँ न गरिसकेको कामको चाहिँ कानुनी अडचन आयो भने त्यसको जिम्मेवारी कसले लिने होइन, यसको के अरे जिम्मेवारी को को हुने, यस्ता कुराहरू व्यापक कुराहरू छन्।
हो
यो कुराहरूलाई सुधार गर्नलाई त्यही हो, हामी स्टेक होल्डरहरूसँग चाहिँ कुनै पनि नीति नियम लिएर आउँदाखेरि स्टेक होल्डरसँग सल्लाह गरेर त्यसको चाहिँ सबै पक्षहरूको विचार विमर्श गरेपछि मात्रै यस्ता कामहरू इम्प्लिमेन्ट प्रयोगमा लिन पाएदेखि धेरै राम्रो हुन्थ्यो हाम्रो विचार।
के छ अहिले तपाईँहरूले एज अ लगानीकर्ता हुँदै गर्दा मैले तपाईँलाई एउटा के सोध्न चाहेँ भने आजको दिनमा अनलाइन ट्रेडिङ सिस्टम चलाउँदाखेरि तपाईँले कतिको सहज महसुस गर्नुभएको छ अथवा कतिको असहज महसुस गर्नुभएको छ, के छ?
होइन, सबैभन्दा ठुलो कुरो अनलाइनमा जाँदाखेरि चाहिँ अनलाइन प्रयोग गर्दाखेरिको सबैभन्दा ठुलो समस्या भनेको यो अब नेटले हो कि अथवा त्यो सिस्टम ह्याक भएर हो कि सिस्टम ह्याङ भएर हो कि सिस्टममा जहिले पनि तपाईँको अलिकता रस भयो भने त्यो बन्द भइहाल्छ। अब आज पनि कति कति लगभग 11 बजेर 1 मिनटदेखि 7-8 मिनटसम्म कतिपय मान्छेहरूले प्रयोगै गर्न सकेनन् होइन। यो रस अब यस्तो प्रवृत्ति चाहिँ यो के छ?
हजुर,
अब यो हाम्रो चाहिँ नि हार्डवेयर सफ्टवेयरमै समस्या हो कि कुनै प्राविधिक रूपमा चाहिँ नि हाम्रा चाहिँ टिएमएसमा समस्या हो कि, यो कुराहरू हामी बारम्बार भनिरहेका छौँ। अझ योभन्दा बढी त अझ हाम्रा ब्रोकर साथीलाई, हाम्रो भरतजीलाई बढी थाहा होला होइन। अब हामीले प्रयोग गर्दा चाहिँ त्यही हो, पुरा ह्याङ हुने, हल्ट हुने होइन। बजारमा चाहिँ नि तपाईँको जहिले पनि घुमिरहन्छ त्यो के अरे साइकल घुमि नै रहन्छ। र अब कतिपय कहिले चाहिँ नि मार्केट देखिँदैन, कहिले के अरे अस्तिको उदाहरणै हेर्नुभयो होला, तपाईँको एकचोटि क्लिक गरेको चाहिँ नि बाहिर सेलमा चाहिँ जतिचोटि क्लिक गर्यो त्यतिचोटि चाहिँ इम्प्लिमेन्टेसन भयो अरे पछिलाई होइन। यी समस्याहरू यावत कुरा त प्रष्टै छ, हामीले बोलिरहनै पर्दैन। अब यसमा बिस्तारै जति पनि सुधार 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 भने 2 वर्ष 2.5 वर्ष हुन लागिसक्यो, कार्तिक 20 गतेदेखि आजसम्म आइसक्यौँ हामी। जहिले पनि सुधार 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 भने पहिले कति सुधार हुने हो, यसको चाहिँ नि यसलाई सुधार गर्नलाई हार्डवेयर सफ्टवेयरमा अझ खर्च गर्नुपर्ने हो कि यसमा अझ के गर्नुपर्छ भनेर अझ एउटा अध्ययन कमिटी नै गठन गरौँ।
ठिक छ। यो विषयमा भरतजीले अलिकति ठिक छ, तपाईँले समस्या राख्नुभयो होइन, यो समस्यालाई अझै अलिकति भरतजीले कसरी क्लियर पारिदिनुहुन्छ? खास समस्या कहाँ हो? टिएमएसमा हो कि नर्समा हो कि इन्भेस्टरको साइडको इन्टरनेट कनेक्टिभिटीमा हो कि कहाँ हो? यसको प्रब्लम कहाँ हो र अब गर्नुपर्ने के हो, तपाईँले के देख्नुहुन्छ?
डेफिनेटली जसरी इन्भेस्टरहरूले यो समस्याले चाहिँ जति सफर गरिराख्नु भएको छ, हामी त त्योभन्दा बढी चाहिँ सफर गरिरहेछौँ भनेको कुनै न कुनै दिन काहीँ न काहीँ कुनै न कुनै प्रब्लमहरू चाहिँ आइ नै रहेछ। अब यसैलाई चाहिँ हामी सधैँ अब यही समस्या चाहिँ छ, अब यो समस्या चाहिँ भइरहेको छ भन्ने हिसाबले चाहिँ हामीले त्यसरी लिएका पनि छैनौँ। र यो बिचमा पनि हामी नेप्सेसँग पनि छलफल गऱ्यौँ र जसले चाहिँ हाम्रो डेटा सेन्टर चाहिँ को अहिले म्यानेज गरिदिइराखेको छ उसलाई पनि हामी नेप्सेमा चाहिँ बोलाएर के भन्यौँ भने नेप्सेको मिनिमम रिक्वायरमेन्ट जे छ र त्यो रिक्वायरमेन्ट भन्दा चाहिँ कसैलाई बढी चाहिन्छ भने उसले अपग्रेड गर्न सक्ने भयो। र अहिलेलाई चाहिँ मिनिमम रिक्वायरमेन्ट अनुसार चाहिँ नेप्सेको रिक्वायरमेन्ट भनौँ, मिनिमम भन्दा पनि नेप्सेको रिक्वायरमेन्ट उसको चाहिँ रिक्वायरमेन्ट हेऱ्यो भने त तपाईँको अझै पनि हामी 2 वर्ष जुन अहिले स्पिडमा हामी चाहिँ अनलाइन युजरहरू बढाइरहेछौँ, यही स्पिडमा 2 वर्ष चाहिँ बढाउँदाखेरि पनि अहिलेको रिक्वायरमेन्टले चाहिँ तपाईँको धान्न सक्छ भनेको त्यो रिक्वायरमेन्ट चाहिँ हामीले पुरा गर्नुपर्छ। र यो चाहिँ अहिले जसले हाम्रो चाहिँ डेटा सेन्टर चाहिँ ह्यान्डल गरिरहेछ उसले चाहिँ त्यसमा चाहिँ एग्री गरेर अबका दिनमा, हुन त योभन्दा पहिला पनि हामीले बारम्बार भनिरहेछौँ डेटा सेन्टरको कारणले चाहिँ धेरै प्रब्लमहरू आएको छैन र त्यो आएको छ भने त्यो जसले चाहिँ म्यानेज गरेको छ त्यसको रेस्पोन्सिबिलिटी त्यसले लिनुपर्छ, किनभने उसले चाहिँ एग्री गरिसकेको छ कि यो मिनिमम रिक्वायरमेन्ट चाहिँ मैले दिन्छु भनेर। र त्यो फेरि भइदियो कस्तो भने त्यो म्यानेज गर्ने पनि के वाइको नै, यो टिएमएस बनाउने पनि वाइको नै, नर्स बनाउने पनि वाइको नै, सबै चाहिँ बनाउने वाइको भएको हिसाबले चाहिँ अहिले हामी पछिल्लो उसमा चाहिँ के भयो भने काहीँ न काहीँ प्रब्लम अवश्य छ। त्यही प्रब्लमले गर्दाखेरि चाहिँ तपाईँको अहिले चाहिँ हामी चाहिँ जब चाहिँ ठ्याक्कै 11 बज्छ, 11 बजेर 3 बजेसम्म चाहिँ कुनै न कुनै बिचमा चाहिँ समस्या नआएको चाहिँ सम्भवतः दिनहरू छैनन् भनेको अब 50 जनाको नआउला, कसैको के आउँछ, कसैको के आउँछ, कसैको के आउँछ। र अहिले त्यसको बावजुद पनि म फेरि जोडिहालेँ तपाईँको, त्यसको बावजुद पनि अब यो अहिले जुन चाहिँ हामीले घरमै बसेर चाहिँ चलाउन पाइरहेछौँ त्यसको चाहिँ भने राम्रो पक्षहरू चाहिँ अवश्य छन्। त्यसको बावजुद तपाईँको क्यापिटल मार्केटमा चलाउनु पर्ने सिस्टम अत्यन्तै तपाईँको चाहिँ के भन्छ समस्या चाहिँ नआउने चाहिँ इररलेस चाहिँ सिस्टम हुनुपर्थ्यो।
हो, पक्कै पनि।
र त्यसैलाई मध्यनजर राख्दै हामी चाहिँ अब यो समस्या चाहिँ रियलमा समस्या हो र यसलाई चाहिँ अब हामीले यसलाई बनाउँदै जाने कि यसको चाहिँ विकल्प खोज्ने भनेर हामी चाहिँ गहन छलफल पनि गरियो र हामी चाहिँ अब यसको विकल्पमा जानुपर्छ भनेर केही हप्ता मात्रै मैले अब तपाईँकै चाहिँ मिडिया मार्फतै चाहिँ म भने पनि तपाईँको चाहिँ बाहिर पनि ल्याएँ। केही हप्ता पहिला हामीले चाहिँ के डिसिजन गऱ्यौँ भने अब हामी चाहिँ एउटा कुनै नयाँ कम्पनी खोलेर हामी चाहिँ त्यो नयाँ टिएमएस र डेटा सेन्टर दुइटै हामी चाहिँ म्यानेज गर्ने भन्ने हिसाबले हामीले डिसिजनै गरिसकेका छौँ। सम्भवतः अब यो अहिले चाहिँ यो लकडाउन भएको हिसाबले चाहिँ हाम्रो कम्पनी रजिस्टार पनि बन्द र कम्पनी चाहिँ दर्ता हुन सक्ने अवस्था पनि नभएको हुनाले त्यसको लगत्तै चाहिँ हामी कम्पनी दर्ता गरेर यसको अब तत्कालै त यो समस्या समाधान नहोला, किनभने तपाईँको चाहिँ त्यसको लागि पनि हामीलाई चाहिँ केही नभने 6 महिनाको हाराहारीमा टाइम लाग्छ।
त्योभन्दा पछाडि चाहिँ हामीले जुन ल्याउँदैछौँ, हामी अलिकति टेस्टेड टिएमएस जुन पहिलेबाट नै हामी भनिरहेको चाहिँ हिसाबले त्यो टिएमएस ल्याउने र डेटा सेन्टर पनि त्यही लेभलको डेटा सेन्टर भइसकेपछि यो समस्याहरू चाहिँ नआउला। र उत्तमजीहरूले यो समस्या जति चाहिँ भोग्नु भएको छ त्योभन्दा बढी चाहिँ हामी के भन्छ ब्रोकरहरूले चाहिँ भोगिरहेछौँ र त्यो चाहिँ अर्को सिस्टम नभइन्जेलसम्मलाई हामीले यसैलाई नै लिएर जाने हो र यसलाई चाहिँ सकिन्जेलसम्म चाहिँ समस्या नआउने बनाइदेऊ भनेर हामी पनि भन्छौँ र इन्भेस्टरले भन्दै चाहिँ जाने हो। त्योभन्दा अर्को विकल्प चाहिँ मैले देखेको छैन।
ओके, ठिक छ, यो भयो प्राविधिक पाटो रह्यो।
होइन,
अलिकति अब हामी बजारको पाटोमा पनि छिरौँ। जसरी हामीले यो बजारको सन्दर्भ चल्दै गर्दाखेरि एकदमै भनौँ न सधैँभरि बजार बढी नै रहनुपर्छ, घट्न त हुँदै हुँदैन भन्ने किसिमको एउटा सन्देशहरू चाहिँ फैलाउने किसिमको त्यो अभियानै चलिरहेको जस्तो देखिन्छ होइन। त्यसले गर्दा नयाँ लगानीकर्ताहरू चाहिँ धेरै ठाउँमा ट्र्यापमा परिरहेको पनि देखिरहेछौँ हामीले आँखा अगाडि होइन। त्यो सँगसँगै अर्कोतिर कर्नरिङको केसहरू उत्तिकै छ होइन, म्यानिपुलेसन पनि त्यत्तिकै भइरहेको हुन्छ। यो बिचमा आम लगानीकर्तालाई उत्तमजीले कसरी सचेत भएर बचेर लगानी गर्नको लागि आग्रह गर्नुहुन्छ?
धन्यवाद परमेश्वरजी। सबभन्दा पहिलो कुरो त म यो मिडिया मार्फत र मेरो बारम्बार भनाइ के छ भने हामी 1881 को इन्डेक्स पुगेर अनि हामी तल झरेका हौँ। 1881 इन्डेक्स पुगुन्जेलसम्म र पुग्दाखेरिको राज्यले प्रवाह गरेको सेवा सुविधा र त्यही राज्यकै स्टक एक्सचेन्जमा चाहिँ लगानी गरेका लगानीकर्ताहरू 1881 इन्डेक्समा छिरेका लगानीकर्ताहरूको चाहिँ जबसम्म त्यो अवस्थासम्म आइपुग्दैन र इन्डेक्स 1881 सम्म पुग्दैन त्यो बेलासम्म बजारले गति लियो, बजार बढ्यो भन्ने चाहिँ मेरो मान्यता छैन र म त्योसँग स्वीकार्दिनँ। पहिलो कुरो त्यसको लागि चाहिँ के हुन्छ भने ती जो इन्भेस्टर जो 1881 मा छिरेका इन्भेस्टर तिनीहरूको लागि अन्याय हुन्छ, एउटा कुरो होइन।
हो।
दोस्रो कुरो तपाईँले भन्नुभयो बजारमा चाहिँ अहिले यो ट्र्यापमा पर्ने सम्भावना कतिको छ के छ भनेको त्यो एकदमै सम्भावना धेरै छ अहिले। जस्तो अब तपाईँको एनआरआइसी जस्तो कुरो, एनआरएन जस्तो कुरो, हिजोसम्म एनआरएन चाहिँ 10% सर्किट लगाएर किन्ने मान्छे लाखौँ थिए, आज लाखौँ मान्छे चाहिँ 10% सर्किट घटाएर किन्ने बेच्ने मान्छे लाखौँ छन्। भनेपछि यो हिजोको र आजमा आकाश जमिनको फरक के पर्यो, के अर्थ भयो त्यसको लागि होइन? त्यसले चाहिँ के गर्दैछ र कसरी बजार बढिरहेको थियो र अकस्मात कसरी घट्छ होइन बजारमा। र त्यसको अब हामीले सबभन्दा पहिलो कुरो यो बजारसँग त्यसरी हेर्नुभन्दा नि हामीले के सोच्नु पर्यो इन्भेस्टरले भने अब स्मार्ट इन्भेस्टरहरू हाम्रो बजारमा छिर्दैछन्। अहिले अनलाइन भइसकेपछिको इन्भेस्टरहरूको हाम्रो सबभन्दा राम्रो पक्ष भनेको अनलाइनले के गर्दैछ अब भने स्मार्ट इन्भेस्टरहरूलाई नेपालको पुँजी बजारमा भित्र्याउँदैछ। जब ती स्मार्ट इन्भेस्टरहरू आए भने यस्ता दिनदिनैका उतार चढावहरू अनि अनावश्यक भएका अनावश्यक सेयरहरूको चाहिँ वृद्धि घटाइ यस्ता यस्ता प्रवृत्ति चाहिँ बिस्तारै अन्त्य हुँदै जान्छ भन्ने मेरो आशा छ। र अर्को कुरो तपाईँको हामीले अन्तर्राष्ट्रिय मान्यता अनुसारको हामी इन्भेस्टरहरूले चाहिँ प्राइस अर्निङ रेसियो अनि प्राइस चाहिँ नि अर्निङ प्राइस यिनीहरू सबै कुरो हेरेर अन्तर्राष्ट्रिय रूपमै नै त्यही हिसाबले चाहिँ हामीले लगानी गर्नुपर्छ। अब लगानी अब सेयरको भाउ चाहिँ नि 1000 रुपियाँ छ, उसको रिटर्न चाहिँ 5 रुपियाँ छ भने त्यस्तो ठाउँमा चाहिँ सेयर किन्दाखेरि आफ्नो सम्पत्ति हाल्दाखेरि हामीले पनि विचार गर्नु पर्यो, त्यो सम्पत्ति कुन कुन कम्पनीमा हाल्दैछौँ, हामीले कस्ता कम्पनीहरू छान्दैछौँ र ती कम्पनीहरूको भविष्यको रिटर्न कस्तो आउँदैछ भन्ने कुरोको विचार नगरिकन हामीले एकदमै लगानी गर्नलाई एकदमै सचेत हुनुपर्छ। र अहिलेको बुल ट्र्यापमा पर्ने सम्भावना जस्ता यस्ता कुराहरू अहिले प्रत्यक्ष देखिरहनु भएको छ तपाईँले होइन। अहिले दुई चारवटा स्टेट
घर जग्गा किन्दाखेरि मजाले जाने, सबै चिज हाइटेन्सन लाइन छ कि छैन, चार कुना मिलेको छ कि छैन सबै हेर्ने।
हजुर हजुर हजुर
सेयर किन्ने बेलामा अर्काले भनिदियो गएर ड्याम्मै किनिदिने।
एक्ज्याक्टली। अब त्यो प्रवृत्ति पनि अब बिस्तारै अन्त्य हुन्छ जस्तो लाग्छ मलाई, किनभने अब हाम्रो तपाईँको अहिले मसँग एक्ज्याक्ट डाटा चाहिँ छैन, अब भरतजीलाई थाहा होला, विदेशबाट चाहिँ नि अनलाइनबाट कारोबार गर्नेहरूको र विदेशबाट हिट गर्ने, विदेशबाट किन्ने बेच्ने प्रवृत्ति धेरै बढाएको छ अहिले होइन। विदेशीहरूले चाहिँ, विदेशी भनेको यो अर्थमा कि नेपाली विदेशीका नेपालीहरूले लगानी गर्दाखेरि चाहिँ उनीहरूको श्रमको मूल्य उनीहरूलाई थाहा हुन्छ, पैसा कति महत्त्व छ भन्ने कुरो उनीहरूलाई थाहा हुन्छ र उनीहरूले लगानी गर्दा कम्पनी हेरेर बुझेर मात्रै लगानी गर्छन् भन्ने मान्यता मेरो मान्यता छ होइन।
विदेशमा रहेका नेपालीहरू। हो हो
त्यसले गर्दाखेरि अब त्यस्ता सेयरहरूको चाहिँ नि जुन जुन कम्पनीको चाहिँ कुनै राम्रो रिटर्न छैन, त्यस्ता कम्पनीहरूको सेयरको चाहिँ भाउ बढ्नुपर्ने र बढ्छ जस्तो मलाई लाग्दैन।
हो
र अब अहिलेको तत्कालको हालको सिनारियो हेर्नुहुन्छ भने हामीलाई अहिले नेपाल बैङ्कको सेयरदेखि लिएर मैले सेयरको कुनै इन्डिभिजुअल सेयरको त भन्नु हुँदैन म नेता भएर, तर पनि एउटा दुईवटा दुई चारवटा कम्पनीहरू छन् जुन चाहिँ बुक भ्यालुभन्दा पनि तल्लो स्तरमा कारोबार भइरहेको छ, त्यो भनेको एकदम अन्डर प्राइसका सेयरहरू हुन् होइन। त्यस्ता सेयरहरूमा चाहिँ लगानी गर्नलाई इन्भेस्टरहरूले कहिले पनि डराउनै पर्दैन, जबकि बुक भ्यालु भनेको त धेरै नै महत्त्व राख्छ बुक भ्यालुको होइन।
हो।
त्यस्ता कम्पनीहरूको सेयरहरूमा बुक भ्यालुभन्दा तल आएका सेयरहरू जस्तो अहिले हाइड्राका सेयरहरू
त्यस्तो भयो नि त। यहाँ त के भयो भने अहिले हाल्ने भोलि बेलुका अथवा अहिले त ल डिमान्ड खातामा सेयर आउनु पर्यो कम्तीमा आजको दिनमा होइन, नत्र भने त्यो पनि पर्दैन थियो। अहिले हाल्ने भोलि 10% हुन्छ कि 12% हुन्छ फालिहाल्ने हो नि त।
हो। अब त्यो प्रवृत्ति हामीमा छ, हामीमा किनभने त्यो पहिलादेखि चलिआएको प्रवृत्तिसँग हामी चाहिँ नि एवर भएर जानुभन्दा नि त्यही प्रवृत्तिलाई दोहोऱ्याइरह्यौँ क्या हामीले। हाम्रो लगानी इन्भेस्टर भनेको त, लगानीकर्ता भनेको त के भने कम्पनीको फ्युचर भविष्य सुद्धा हेरेर लगानी गर्नुपर्छ हामीले होइन। भविष्यमा उसले के गर्छ, उसको रिटर्न के हो भन्ने हिसाबले गर्नुपर्छ। अब हामीले तपाईँले भने जस्तै आज किन्ने भोलि 10% बढी बेचिहाल्नुपर्छ हामीलाई होइन। 2% बढ्यो भने के बढेर आज 2% बढ्यो भने हिजोको आज 2% बढ्दाखेरि हामीलाई पुग्दैन। हामी इन्भेस्टरहरू त्यस्तो प्रवृत्तिमा छौँ, त्यसको बानी सुधार गर्नुपर्छ हामीले, एकदमै सुधार गर्नुपर्छ। र अहिले हाम्रो चाहिँ नि अब लगभग सिङ्गल डिजिटमा आइसकेका चाहिँ नि के अरे सेयरका चाहिँ नि ऊहरू सिङ्गल डिजिटमा आइसक्यो, लोनको ऊहरू अब सेयर
डबल डिजिटमा आइसकेको भनौँ न, ट्रिपल डिजिटबाट डबल डिजिटमा गएकाहरू।
जम्मा गइसक्यो। र अब अहिले कोभिड यदि कोभिड समयमै नियन्त्रण हुने भयो, 1-1.5 महिनामै कोभिडले नियन्त्रण गर्यो भनेदेखि कोभिड हामीले नियन्त्रण गऱ्यौँ भने त्यति बिग्रिसकेको छैन हाम्रो चाहिँ ब्याङ्किङ वित्तीय क्षेत्र पनि त्यति बिग्रिसकेको छैन र राम्रै रिटर्न अहिले राष्ट्र बैङ्ककै आँकडा अनुसार पनि यो गत वर्षको पनि।
ठिक छ, यो ब्याङ्कको पाटोमा म फेरि जोडिन्छु। ब्याङ्क हाम्रो मार्केटको सबैभन्दा बढी हिस्सा छ, यो पाटोमा म फेरि जोडिन्छु। भरतजीसँग जान चाहेँ। भरतजी, तपाईँले देखेको इन्भेस्टरहरूको, तपाईँ त म्यानेजर पनि हो, इन्भेस्टमेन्ट म्यानेजर पनि हो, उहाँले भने जस्तै हामीले जसरी कुरा गरिरहेछौँ, यो इन्भेस्टर लिटरेसी चाहिँ कस्तो देख्नु भएको छ तपाईँहरूले? अझ त्यसको ट्रेन्ड चाहिँ पहिला ब्रोकरकोमा आएरै अर्डर दिने किनबेच गर्नेहरू र आज घरमै अनलाइनबाटै काम गर्दै गर्दाखेरिको अवस्थामा तपाईँहरूको अनुभव र ब्रोकरहरूको अरे इन्भेस्टरहरूको चाहिँ नलेज कस्तो अवस्थाको रह्यो, के देख्नुभयो तपाईँहरू?
यसलाई चाहिँ हामीले दुईवटा हिसाबले हेरौँ। एउटा भनेको त तपाईँको जुन अहिले ट्रेड गरिरहेछन् उनीहरूले त्यो, र एउटा चाहिँ तपाईँको कस्ता टाइपको इन्भेस्टर आइरहेछन् त्यो चाहिँ त्यसलाई फरक हिसाबले हेर्नुपर्छ होला।
हो
अहिले डेफिनेटली उत्तमजीले भनेको जस्तो पहिला एउटा खाले इन्भेस्टरहरू थिए कि त्यो चाहिँ सेकेन्डरी मार्केटमा ट्रेड गर्ने, त्यसमा चाहिँ ब्रोकर अफिसमा जाने होइन, त्यो बेला त अप्सन पनि थिएन, ब्रोकर अफिसमा जाने, त्यहाँ चाहिँ अब एउटा सर्टेन ग्रुपहरू हुन्थे, त्यसले चाहिँ ल यो चाहिँ सेयर चाहिँ राम्रो छ अथवा यो चाहिँ किनौँ भन्ने त्यो किन्ने एउटा त्यस्तो प्रचलन थियो योभन्दा केही समय पहिलासम्म चाहिँ। अब अहिले कस्तो भइदियो भने न उनीहरूले चाहिँ के भन्छ ब्रोकरलाई चाहिँ थाहा हुन्छ कि कुनै इन्भेस्टरले के बाइसेल गर्दैछ भनेर, न चाहिँ तपाईँको त्यहाँ अहिले त ब्रोकर अफिसमा आउन पनि पाइएन होइन, आउँदै गर्दा पनि त्यहाँ जति आउँछन् त्योभन्दा धेरै इन्भेस्टरहरू बाहिर छन् जसले चाहिँ अनलाइन चाहिँ ट्रेड गर्छन्। बाहिर इन the sense तपाईँको मैले कन्ट्री बाहिर भनेको होइन, मैले यहाँ चाहिँ अब यो पेरिफेरीभन्दा बाहिर होइन, अब विदेशबाट गर्ने भनेको त अहिले पनि अलिक त्यति धेरै चाहिँ बढिसकेका छैनन्। किन बढेका छैन भने तपाईँको आजको दिनसम्म उनीहरूको चाहिँ तपाईँको केवाइसी भर्नलाई चाहिँ भर्खर अनलाइन भइरहेछ, ब्याङ्क खाता खोल्नै पर्यो, पैसा चाहिँ यहीँको नेपाली ब्याङ्कबाट आउनुपर्छ, पैसा जाँदा नेपाली ब्याङ्कमै जानु पर्यो। त्यो हिसाबले चाहिँ सर्टेन मान्छेहरू जसले चाहिँ पहिला यहाँ ट्रेड गर्थे ती मान्छेहरू चाहिँ त्यहाँ बसेर केही चाहिँ इन्भेस्टर छन्। अरू भनेका तपाईँको चाहिँ यो ब्रोकरको पेरिफेरीमा नआइकन घरमा बसेर ट्रेड गर्ने इन्भेस्टरहरू, त्यसमा दुई खाले इन्भेस्टर भयो। एउटा भनेको तपाईँको चाहिँ अलिकति नयाँ यङ जेनेरेसन जसले चाहिँ तपाईँको चाहिँ मार्केट बारेमा केही बुझ्न सक्छ, स्टडी गर्न सक्छ, कम्पनीको बारेमा स्टडी गर्न सक्छ, त्यसको चाहिँ तपाईँको चाहिँ रिटर्न चाहिँ एनालाइसिस गर्न सक्छ र त्यसले चाहिँ तपाईँको चाहिँ सेकेन्डरी मार्केटमा कस्तो पर्फर्म गरिरहेछ, तपाईँको कुन रेटमा आएको थियो, कुन रेटमा पुगेको छ, अहिले कतिमा चलिरहेछ, त्यो सबै हेर्न सक्छ। एउटा त्यस्ता टाइपको इन्भेस्टरहरू छन्। एउटा चाहिँ कस्तो भइदियो भने तपाईँको चाहिँ आज के चलिरहेछ, जस्तै तपाईँको यही तपाईँको दुईवटा लाख पछिल्लो हेरौँ न, एनआरएन र एनआरआइसी हेरौँ न, त्यो सबैभन्दा बढी ट्रान्ज्याक्सन कहाँबाट भइरहेछ, अनलाइनबाट भइरहेछ। भोल्युम वाइज चाहिँ हेऱ्यो भने सबभन्दा बढी ट्रान्ज्याक्सन तिनै कम्पनीको भइरहेछ। त्यसको एउटा मात्र रिजन के हो भने तपाईँको अनलाइन चाहिँ हातमा लिएर बस्यो, तपाईँको ठ्याक्क चाहिँ मार्केट खोलिसकेपछि कुन बढ्छ, यो बढ्छ, किन बढिरहेछ, कसरी बढिरहेछ, अब यसको चाहिँ रिटर्न के हो, त्यो चाहिँ हेर्नु छैन। एउटा मात्रै के हो भने यो चाहिँ बढ्छ होइन।
भइ पनि दिइरहेछ भनेपछि त मान्छेलाई के हुन्छ भने यसरी नै जाँदाखेरि चाहिँ कुनै एउटा चाहिँ नराम्रो कम्पनीमा गएर चाहिँ मान्छे चाहिँ नयाँ मान्छेहरू फसिने नै हो कि। यस्तै टाइपको कम्पनीहरूमा तपाईँको चाहिँ जुन कम्पनीहरूमा उनीहरूले पछि गएर चाहिँ यो मार्केटको विङको आधारमा चाहिँ जब चाहिँ इन्भेस्ट गर्छन्, आज नै अघि उत्तमजीले भने जस्तो एनआरएन चाहिँ तपाईँको 10% तल पनि बाहिरहरू छैन भन्ने कुरा आयो, त्यसको रिटर्नलाई हेर्नु पर्यो कि। अब अनलाइन युजरहरू जसले मार्केटको ट्रेन्ड हेरेर चाहिँ चलिरहेछन् ती इन्भेस्टरहरू अल्टिमेटली एक दिन एक दिन काहीँ न काहीँ गएर चाहिँ एटलिस्ट मैले चाहिँ कम्पनी हेर्नु पर्दो रहेछ भनेर चाहिँ उहाँहरूले चाहिँ सचेत हुनुहुन्छ। त्यो बेलामा गएर चाहिँ होइन हो चाहिँ म चाहिँ राम्रो कम्पनीतिर चाहिँ जानु पर्दो रहेछ भनेर चाहिँ फर्केर आउने हो। र अहिले धेरै इन्भेस्टरहरू जुन चाहिँ नयाँ इन्भेस्टरहरू यो मार्केटमा थपिरहेछन्, अनलाइन चाहिँ ट्रेड गर्छन्, ती इन्भेस्टरहरू चाहिँ होइन मार्केटले त्यो कम्पनीले चाहिँ मार्केटको रिटर्न भन्दा पनि कम्पनीले दिने रिटर्नलाई चाहिँ मैले हेर्नुपर्छ र त्यसको चाहिँ ट्रेन्डलाई चाहिँ तपाईँको एनालाइसिस गर्नुपर्छ। मैले भन्ने टाइपकै इन्भेस्टरहरू छन् र त्यसको बावजुद पनि यो चाहिँ सेकेन्डरी मार्केट केही रिस्की मार्केट पनि हो होइन। कतिपय अवस्थामा चाहिँ तपाईँ हामीले भन्दै गर्दा पनि एकदमै तपाईँ मार्केटमा धेरै लामो समय भिजेकै इन्भेस्टरले हेऱ्यो भने पनि ऊ पनि कुनै न कुनै स्टकमा, सबै स्टकमा उसले पनि कमाउँछ भन्ने छैन, कुनै न कुनै स्टकमा चाहिँ गुमाउने नै हो। र अल्टिमेटली तपाईँको चाहिँ एभरेज रिटर्न कति भयो भनेर हेर्ने हो। जसले अलिकति राम्रो कम्पनीहरू एनालाइसिस गरेर चाहिँ इन्भेस्ट गर्नुहुन्छ उसको एभरेज रिटर्न राम्रो होला होइन, कुनै कम्पनीमा चाहिँ बढी नाफा होला, कुनैमा कम नाफा होला, अल्टिमेटली तपाईँको चाहिँ एभरेज रिटर्न राम्रै हुन्छ। होइन यो हुइमको आधारमा चाहिँ जसरी ट्रेड हुन्छ त्यसमा चाहिँ अब एउटा कम्पनीमा चाहिँ कुनै टाइम त कमाइएला, तर चाहिँ अलिकति नराम्रो कम्पनीमा गइयो भने त्यसमा कमाउने भन्दा गुमाउने सम्भावना पनि बढी हुनसक्छ र उसको एभरेज रिटर्न कम हुन्छ।
अब त्यही कम्पनीमा पनि लास्टमा पर्ने मान्छे त फस्छ नि।
त्यस्तो यो यस्तो हुन्छ तपाईँको चाहिँ अब हामीले चाहिँ मार्केट जुन 1881 पुगेर चाहिँ घटेर यो रेटमा आयो र यसमा चाहिँ 1881मा किनेका मान्छेहरूले चाहिँ गुमाए भन्छौँ नि। 1881मा चाहिँ जसले चाहिँ यो सेयर किनेका थिए उनीहरूले 1881मा चाहिँ किनेको सेयर 1700मा आएर चाहिँ बेचेका रहेछन् भने त, र पछि अस्ति 1100मा आएर किने अथवा 1200मा किने अथवा 1300मा किने भने त तिनले पनि त कमाए नि होइन।
हो हो
हामीले कुनै एउटा पार्टिकुलर एउटा कुनै दिनको लागि चाहिँ त्यो रेटमा नपुइन्जेलसम्म चाहिँ नाफै हुँदैन, अथवा तल आउँदाखेरि चाहिँ यो रेटमा चाहिँ बेच्ने मान्छे चाहिँ पुरै घाटामै पर्यो भनेर चाहिँ हामीले भन्न सक्दैनौँ। 1100मा कसैले बेच्यो कुनै सेयर 1100मा बेच्यो तर उसले गएर चाहिँ 1200मा किनेको रहेछ त्यही सेयर भने त आजको दिनमा त 1500 इन्डेक्स पुग्दा त उसले पनि त कमायो नि। त्यही भएर चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ यो रेटमा चाहिँ नपुइन्जेलसम्म चाहिँ नाफै हुँदैन भन्ने तरिकाले हामीले यो सेकेन्डरी मार्केटमा चाहिँ भन्नु हुँदैन।
हो हो
र त्यो एउटा व्यक्तिको चाहिँ इन्भेस्टमेन्टमा पनि भर पर्छ। उसले तपाईँको चाहिँ कहिलेकाहीँ घाटा खाएरै बेच्देला, ऊ अर्को नयाँ कम्पनीमा चाहिँ सिफ्ट होला, त्यहाँ चाहिँ नाफा गरेको होला होइन। तर अल्टिमेटली के हो भने यो मार्केटमा चाहिँ मैले दुःख गरेर ल्याएको चाहिँ कमाउनलाई आएको र मेरो लगानी चाहिँ अरूभन्दा चाहिँ मैले चाहिँ राम्रो रिटर्न लिनुपर्छ भनेर आफैले हेर्ने हो, अर्कोले हेरिदिने होइन। 1881 भनेर कसैले भनिदिएर तपाईँलाई चाहिँ 1881 पुग्दै गर्दा पनि नाफा नहुन सक्छ, कतिपय कम्पनीमा नहुन पनि सक्छ नि।
हो हो हो
आज हेर्नुहोस् न, नेसनल हाइड्रो हो तपाईँको चाहिँ 50-60 रुपियाँमा चाहिँ चलिरहेछ नि। 1881मा चाहिँ कुनै चाहिँ कम्पनीकोमा चाहिँ घटेर चाहिँ त्यही 1881 आजसम्म वेट गर्दा चाहिँ त्यसको बोनसले चाहिँ अथवा त्यो रेट बढेर चाहिँ अहिले उसलाई चाहिँ घाटा नपरेको हुनसक्छ। अब कतिपय कम्पनी त तपाईँको चाहिँ 1881 होइन, अस्ति 1100मा पनि 50-55मा चलेको नेसनल हाइड्रो 1500 पुग्दा नि 50-55 रुपियाँमा चलिरहेछ भने त्यहाँबाट त नाफा त भएन नि। इन्डेक्स बढ्दै अथवा घट्दै गर्दाखेरि चाहिँ कुनै एउटा इन्डिभिजुअल इन्भेस्टरलाई चाहिँ नाफै अथवा घाटै हुन्छ भन्दा पनि उसले लगानी गरेका कम्पनीमा चाहिँ बढ्नु पर्यो, उसले लगानी गरेका कम्पनीले दिने रिटर्न चाहिँ राम्रो हुनु पर्यो र उसले के सोच्नु पर्यो भने मैले मेरो लागि चाहिँ लगानी गर्ने हो, मार्केटको लागि होइन, मैले लगानी गर्दा राम्रो कम्पनी चाहिँ चुज गरेर मैले कुनै पनि हालतमा म रिटर्न चाहिँ मलाई चाहिँ यो कम्पनीले दिन्छ भन्ने चाहिँ एस्योर गराएर मात्रै इन्भेस्ट गर्नुपर्छ। र लगानीकर्ता सबैले त्यसरी चाहिँ आफूलाई सोचेर चाहिँ मार्केटलाई भन्दा बाहिर राखेर आफूलाई मेरो दुःख गरेको पैसा हो भन्ने सोचेर लगानी गर्ने हो भने उसले चाहिँ अघि पनि मैले जोडेँ उसको एभरेज रिटर्न चाहिँ अरूको भन्दा बढी चाहिँ
ओके, ठिक छ। हामी एकदमै कम समय बाँकी छ हामीसँग होइन। आजको प्रि ओपनिङको ट्रेन्डलाई कसरी बुझ्नुभयो भरतजीले, कसरी हेर्न चाहनुहुन्छ? यो चिज अलिकति हाम्रो बुझाइमा यसमा धेरै कमी कमजोरी जस्तो फिल भएको छ, हामीले हरेक दिन हेरिरहेछौँ होइन। त्यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ र हामीले आज मात्रै पनि यसलाई कसरी व्याख्या गर्नु भने आजैको दिनमा आज आइतबारको दिन सेयर बजार 52 अङ्कले घटेको भन्ने हाम्रो बुझाइरह्यो, किनभने त्यो बिहान 15 मिनटको लागि खुल्यो, 15 मिनटमा 42 अङ्कले बजार बढ्यो।
होइन।
त्यहाँ कसरी किनबेच भयो, कति किता गयो, कसरी भयो, मार्केट डेप्थमा पनि केही डाटा थिएन होइन। त्यसरी ट्रेन्डमा चाहिँ अन्धाधुन्द कारोबार भइरहेछ, 5% सम्मको लिमिटेसन छ। अब बजार त्योभन्दा पछाडि जुन मेन हाम्रो 3-4 घन्टाको समय छ त्यो समयमा चाहिँ फेरि औसतमै ट्रेड भइरहेको हुन्छ भनेपछि यसको जोखिम कसरी हेर्नुहुन्छ र यसलाई कसरी व्यवस्थापन गर्नु?
पहिला त हामीले यो प्री ओपन सेसन चाहिँ हामी किन राखिरहेछौँ अथवा चाहिँ यो के को लागि चाहिँ राखिएको भनेर त्यो बुझ्नु चाहिँ आवश्यक छ। र तपाईँको चाहिँ हामीले अहिले चाहिँ प्री ओपन सेसनलाई चाहिँ कसरी लिइरहेछौँ त्यसलाई पनि हामीले हेर्नुपर्ने चाहिँ आवश्यकता देख्छु मैले चाहिँ।
एकदम छोटकरीमा।
भनेको यो प्री ओपन सेसन राख्ने भनेकै जस्तै आजको दिन जस्तोलाई हो कि आज चाहिँ तपाईँको होल मार्केटको लागि चाहिँ प्री ओपन सेसन चाहिँ काम लाग्यो र तपाईँको चाहिँ अरू बेला चाहिँ कुनै एउटा चाहिँ कम्पनीमा वास्तवमा यसको उद्देश्य नै के हो भने कुनै एउटा कम्पनीमा अथवा कुनै चाहिँ मार्केटमा यस्तै इभेन्टहरू जुन इभेन्टले गर्दाखेरि चाहिँ तपाईँको मार्केटमा चाहिँ अप एन्ड डाउन चाहिँ ठुलो चाहिँ भोल्युममा चाहिँ अप एन्ड डाउन हुन सक्ने अवस्था हुन्छ, त्यो सक हुन्छ सुरुमा आउने कि। जस्तै कुनै चाहिँ आज चाहिँ सबैलाई के लागिरहेको थियो भने 4% सुरुमा चाहिँ 4% मार्केट बढ्छ होइन, त्यो चाहिँ जब चाहिँ तपाईँको त्यसलाई चाहिँ प्री ओपन सेसनले रोकिदियो भने त्योभन्दा पछाडिको चाहिँ यो रेगुलर ट्रेड चाहिँ नर्मल्ली चाहिँ होस् भन्ने हिसाबले चाहिँ प्री ओपन सेसन राख्ने हो। हाम्रोमा एउटा गल्ती चाहिँ के भयो भने प्री ओपन सेसनबाट जुन रेट चाहिँ क्यारी भएर आउँछ त्यो रेट चाहिँ लाई हामीले जस्तै सपोज तपाईँलाई म बुझ्ने भाषामा 100 रुपियाँमा कुनै एउटा कम्पनी थियो, उसको चाहिँ सुरुमा बढ्न पाउने उनको 5 रुपियाँ थियो, 105 रुपियाँ भयो र हामीले चाहिँ नर्मल आवरमा चाहिँ नर्मल ट्रेडमा आउँदाखेरि 105बाट फेरि त्यो 105बाट 10% बढ्न पाउने गरेर छोड्नु पर्थ्यो। यहाँ भइदियो के भने 105 पुग्ने बित्तिकै 5%को असर चाहिँ त्यो एउटा नर्मल इन्डिभिजुअल स्टकमा चाहिँ देखियो, त्यसले होल मार्केटलाई चाहिँ असर गर्ने भयो इन्डेक्सलाई। र हामीले त्यो नेप्सेलाई हामीले सुझाव पनि दिएका छौँ, प्री ओपन सेसन जुन उद्देश्यका साथ राख्नुपर्ने थियो उद्देश्यका साथ राखियो, तर त्यसलाई चाहिँ यो नर्मल ट्रेड आवरमा ल्याउँदाखेरि पनि त्यसलाई क्यारी गरेर ल्याइयो, त्यसको रेटलाई मात्रै क्यारी गर्नुपर्ने थियो, त्यहाँबाट फेरि नर्मल्ली चाहिँ सुरु गर्नुपर्ने थियो। त्यो रेट र मार्केटलाई जति त्यो इन्डेक्स सहित नै क्यारी गरेको भएको भएर यो असर देखिया हो, नत्र भने सिम्पल हेर्नुहोस् न, 42 अङ्कले मार्केट बढाएको थियो, 42 अङ्कले मार्केट बढ्दाखेरि तपाईँको 1541को हाराहारीमा चाहिँ इन्डेक्स रहेर फेरि त्यहाँबाट चाहिँ सुरु हुँदाखेरि 1% 2% चाहिँ भइदिएको भएको भए त त्यो वरिपरि चाहिँ खेल्थ्यो नि।
हो,
तपाईँले भने जस्तो तपाईँको 42 अङ्क भनेको त प्री ओपन सेसनको हो नि, त्यो त त्यो सक आजको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ मार्केट बढ्छ भनेको त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ जुन उद्देश्यका साथ राखिएको थियो, हामीले चाहिँ त्यहाँ यो नियम बनाउँदाखेरि अलिकति त्यसलाई चाहिँ केयर गर्न सकिएन र सम्भवतः अब आउने दिनमा चाहिँ नेप्सेले यो प्री ओपन सेसनलाई जुन रूपमा चाहिँ चलाउनु पर्ने थियो त्यो रूपमा चलाएर नर्मल ट्रेड चाहिँ कुनै पनि अवस्थामा चाहिँ बन्द नहोस्। अहिले हामीले बढ्दो मार्केटलाई हेऱ्यौँ, भोलि कुनै बेला घट्ने पनि सम्भावना हुनसक्छ नि त। त्यस्तो बेलामा नि अहिले हामीले होल मार्केटलाई हेऱ्यौँ, कुनै एउटा इन्डिभिजुअल स्टक भनौँ न, सिम्पल हेर्नुहोस् तपाईँको चाहिँ मैले एउटा कुनै ब्याङ्क चाहिँ भोलि लिक्विडेसनमा जान लाग्यो होइन, भोलि त तपाईँको चाहिँ त्यो त 5% चाहिँ सुरुको 5% चाहिँ ओपन यो प्री ओपन सेसनमै रोकियो भने त अब उसलाई फेरि 10% घट्न पाए, भोलि तपाईँको 13-14%मा गएर चाहिँ बाहिर आइदियो भने त ऊ होल डे ट्रेड गर्न पाए नि। त्यसको उद्देश्य चाहिँ तपाईँको प्री ओपन सेसनको उद्देश्य नै त्यो कुनै चाहिँ नर्मल समयभन्दा अलिकति एबनर्मल टाइम कुनै एउटा कम्पनीको होला, होल मार्केटको होला, त्यसलाई त्यो सकलाई रोक्नको लागि चाहिँ बनाएको चाहिँ सेसन हो। र त्यसलाई चाहिँ हामीले अब आउने दिनमा सायद सम्भवतः नेप्सेले चाहिँ त्यही रूपमा लिएर यो नियम चाहिँ चेन्ज गर्नुपर्छ र यो नियम हामीले सुझाव पनि दिएका छौँ, उहाँहरूले चेन्ज पनि गर्दै हुनुहुन्छ।
के छ उत्तमजी, के भन्न चाहनुहुन्छ? अघि तपाईँले पनि भन्नुभएको थियो अलिकति सुधार गर्नुपर्ने देखिन्छ भनेर भन्नुभएको थियो। उहाँले भन्नुभयो कि अब यसलाई 15% सम्मको फ्लक्चुएसनमा जान सक्ने व्यवस्था गर्नुपर्छ भन्ने कुरा आयो त्यताबाट है, घुमाउरो भाषामा। बुझ्नुभयो नि? उत्तमजीले के भन्न चाहनुहुन्छ यसमा?
होइन, यस विषयमा चाहिँ हामीसँग छलफल पनि भएको छैन। यो विषयमा हामीले त अहिले प्रयोग मात्रै गरिरहेका छौँ होइन। जति अहिले भरतजीले भन्नुभयो हामीले बुझेको सुनेको अहिले मात्रै हो। यो विषयमा चाहिँ हामीसँग स्टेक होल्डरसँग सल्लाह गरिया पनि छैन, हामीलाई थाहा पनि छैन यो विषयमा। जस्तो उहाँले भन्नुभएको जस्तै अब कुनै पनि कम्पनीको प्री ओपनको चाहिँ ओपनिङ सेसन भनेको त्यो उद्देश्यबाट राखिएको हो भने त्यो उद्देश्य पुरा गर्दा यसले पक्कै पनि गरेको छैन अहिले होइन। त्यसमा अब यसका पाटाहरू के के हुन्, प्लस माइनस के के हुन्, यसलाई गर्नुपर्छ गर्नु पर्दैन, यो विषयमा चाहिँ हामीसँग छलफल नभए हुनाले अब अहिलेलाई देखिएको चाहिँ यो प्री ओपनिङ सिस्टम चाहिँ हाम्रो लागि, इन्भेस्टरको लागि र अहिले बजारको लागि चाहिँ त्यति उपयुक्त जस्तो देखिएको छैन। त्यति अहिले मैले बोल्दा त्यति मात्रै बोल्नु पर्यो।
ठिक छ। अन्त्यमा एउटा क्वेसन दुवैजनाको लागि राख्न चाहेँ। भोलिको दिनमा मास लगानीकर्ता जसरी अलिकति अपेक्षीकृत हुनुहुन्छ अहिले बजारको दिनमा, अर्कोतिर हामी कोभिडको कारणले एकदमै सङ्कटको अवस्थामा छौँ। फाइनेन्सियल कारोबार, ट्रान्जेक्सन र हाम्रा लिस्टेड कम्पनीहरूको वित्तीय अवस्था आशा लाग्ने अवस्थामा आउनेवाला देखिँदैन अझै आजको दिनबाट। अघिल्लो आर्थिक वर्षमा हेर्ने हो भने हामीले चैत, वैशाख र जेठ अनि असारको समय भोगेका थियौँ होला, तर यो आर्थिक वर्षमा आउँदा हामीले साउन र भदौ दुईटा महिना पुरै पार गरिसकेका छौँ। अझै असोज, कार्तिक र मङ्सिरसम्म पनि हामी के हुन्छ भन्न सक्दैनौँ। यो अवस्थालाई हेर्दै गर्दाखेरि ओभरअल इन्भेस्टरहरूलाई तपाईँ एज अ लगानीकर्ताहरूको प्रतिनिधित्व गर्ने व्यक्तिको तर्फबाट र जुन किसिमले अब चाहिँ बजार एकैचोटि धेरै माथि पुग्छ भनेर चाहिँ मेनिपुलेट अथवा भनौँ न भ्रमित पार्ने काम भइरहेको छ लगानीकर्तालाई, यो दुईटा कुराको मिसम्याच अथवा फ्युजनबाट तपाईँको निष्कर्ष के हो, के गर्नुपर्छ अब लगानीकर्ताले?
अब पुँजी बजार अहिलेको हाम्रो पुँजी बजार भनेको लगभग 80% बैङ्क तथा वित्तीय संस्थाले नै ट्र्याक गरेर लगाएको छ, उसैले नै नेतृत्व गरेर। र तपाईँले अघि नै भनिसक्नुभयो बैङ्क तथा वित्तीय संस्थाहरूको हालत स्थिति चाहिँ अब यो कोभिडले त्यति उत्साहजनक छैन र गत वर्षको चाहिँ राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार पनि एभरेजमा 11.5%को मात्रै ग्रोथ देखिएको छ, जबकि 23-24%को ग्रोथ थियो अरू अघिल्लो वर्ष। भनेपछि हामी 50%मा झरिसक्यौँ। त्यो भनेको के भने 9 महिनासम्म त हामीले स्मुथली काम गरि नै राखेका थियौँ बैङ्क तथा वित्तीय संस्थाले कोभिड सुरु नहुँदाखेरिको अवस्था। अब अहिले त लगभग त्यो 6 महिना त हाम्रो त्यसै फोकाटामा खेर गइसक्यो र 6 महिनाको बिजनेसको चाहिँ नि रोकिनु भनेको बैङ्क तथा वित्तीय संस्थाको लागि एकदमै नराम्रो र बैङ्क तथा वित्तीय संस्थाहरूको आर्थिक अवस्था एकदमै यो जर्जर अवस्था, यो हामीले असोज महिनाको ब्यालेन्स सिटमा हेर्नुपर्ने दुर्भाग्य हाम्रो हुन सक्ने सम्भावना देखिया छ। अब यदि कोभिड समयमै नियन्त्रणमा भयो, अब 1-1.5 महिनामै हाम्रा चाहिँ नि यो भ्याक्सिनहरू आयो, हामीले यो रोगबाट चाहिँ पार पाउन सक्यौँ भने राज्यले केही सहुलियत सुविधा दिएर बैङ्क तथा वित्तीय संस्थाहरूलाई अलि परसम्म धकेलेर त्यसलाई केही बचाउन सक्ने नियम कानुन लिएर आयो भने हाम्रो पुँजी बजार पनि राम्रै मतलब स्टेबल होला। तथा वित्तीय संस्थाको अवस्था हेर्दा र हाम्रो बैङ्क तथा वित्तीय संस्थाको सेयरको सहभागिता भए हुनाले स्थिति हामीले सोचे जस्तो छैन। लगानी गर्दाखेरि अब जस्तो एभरेजमा भनौँ न नबिल स्थिति स्ट्रङ भएका बैङ्कहरू चाहिँ बाँच्नसम्म सक्लान्, रहनसम्म सक्लान्, 4-5%सम्म दिन सक्ने स्थिति होला, अथवा नदिएर भने नि उनीहरू बैङ्कहरू बाँच्न सक्छन्। तर तल्लो स्तरका बैङ्कहरू जसको चाहिँ पर्फर्मेन्स अहिले पनि त्यति राम्रो छैन र अब अहिले झन् रोगले सताइसकेपछिको अवस्थामा चाहिँ ती बैङ्कहरूको अवस्था झनै भयावह हुनसक्छ। हामीले सोच विचार गरिकन एकदमै विचार विमर्श गरेर सबै हेरविचार गरेर अब त्यस्ता संस्था बैङ्क तथा वित्तीय संस्थाहरूबाट भन्दा पनि अब हामीसँग अब अप्सनहरू छ, इन्सुरेन्स कम्पनी छ, हाइड्रो छ, अरू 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 क्षेत्रहरू होलान्, म्यानुफ्याक्चरिङ क्षेत्रहरू होलान्, तिनीहरूको चाहिँ ब्यालेन्स सिटहरू हेरेर त्यस्ता कम्पनीहरूमा डाइभर्सिफाई भएर कुनै आफ्नो क्षमता अनुसारको, आफ्नो योग्यता अनुसारको आफ्नो चाहिँ नि लगानीको पोर्टफोलियो चाहिँ हामीले म्यानेज गर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटै कम्पनीमा एउटै सेयरमा चाहिँ हामीले लगानी गर्नलाई अलिकता सोच विचार गरेर अलिकता त्यसमा चाहिँ विचार विमर्श गरेर मात्रै लगानी गर्नु होला भनेर मेरो हार्दिक अनुरोध त्यही हो।
भरतजी के भन्न चाहनुहुन्छ अब यो जस्तो उत्तमजीले भनेको जस्तो जादु होला त?
यस्तो हुन्छ बजारलाई, यसमा पनि हामीले दुईवटा हिसाबले चाहिँ हेर्नुपर्छ। एउटा
मैले बजारको पाटो भन्दा पनि ओभरअली हाम्रो फाइनेन्सियल सिस्टमको कुरा गर्दैछु।
हो, एकदमै एकदमै होइन, त्यसलाई चाहिँ कस्तो भइदियो भने एउटा चाहिँ अरू सेक्टरहरू चाहिँ नराम्रो हुँदै गर्दाखेरि चाहिँ यो सेक्टर किन राम्रो भइरहेछ होइन, हामीले त्यसलाई पनि हेर्नुपर्छ। त्यसलाई यत्तिकै चाहिँ तपाईँको चाहिँ होइन अब अन्ततिर चाहिँ राम्रो छैन, यो चाहिँ राम्रै हुनुपर्छ भन्ने त थिएन नि त। केही न केही रिजन नभए त यो मार्केट त अहिले राम्रो भएको छैन।
हो
हामीले हेर्नुपर्ने के हो भने जहिले पनि मार्केटको इन्डेक्स भनेको तपाईँको यो ब्याज दर इन्ट्रेस्ट रेटसँग चाहिँ जहिले पनि नेगेटिभ कोरिलेसन हुन्छ। जब इन्ट्रेस्ट रेट घट्दै जान्छ बजार चाहिँ बढ्दै जाने हो।
हो
अहिलेको ट्रेन्डहरू हेर्नुहुन्छ भने ब्याज दर घटिरहेछ।
हो
अल्टिमेटली तपाईँको चाहिँ ब्याज दर घट्दै गर्दाखेरि चाहिँ मान्छेले चाहिँ ब्याङ्कमा राखेर पाउने रिटर्न चाहिँ जति त्यो पनि घट्यो भनिसकेपछि त अब उसले त तपाईँको हिजो 10% चाहिँ कुनै ब्याङ्कबाट पाउँथ्यो भने 12% चाहिँ एफडीमा राखेर पाउँथ्यो भने त ऊ त 12%मा जान्थ्यो।
हो हो
अब आएर चाहिँ उसको चाहिँ एफडी घटेर चाहिँ 7% 8 6%तिर आइसक्यो भने त अब कुनै कम्पनीले 7% मात्रै दिने भयो भने पनि 1% यतातिर बढी भयो भनेको त्यो मान्छे यतातिर आउन सक्ने भयो।
हो
हो तपाईँको पहिलेको जस्तो नाफा चाहिँ नहोला, तर हामीले यहाँ बिर्सिन नआउने कुरा के हो भने यो बजारभन्दा बाहेक अन्ततिर लगानी गरेर पनि त मान्छेलाई त अल्टिमेटली त रिटर्न त चाहियो नि त। त्यो रिटर्न अरू ठाउँमा छैन भने त केही रिटर्न यहाँ छ भने यहीँ बस्ने भयो एउटा।
हो हो
दोस्रो चाहिँ अघि पनि मैले भनिसकेँ, ब्याज दर जब घट्दै जान्छ तपाईँको चाहिँ मार्केटमा चाहिँ पैसाको फ्लो बढ्दै जान्छ। पैसाको फ्लो बढ्दै गइसकेपछि मान्छेले चाहिँ सजिलोसँग लगानी गरेर थोरै रिटर्न भने पनि म यहाँबाट पाउँछु भनिसकेपछि तपाईँको त्यो मान्छे यहाँ आउने नै हो। यति मात्रै हो कि त्यो आउँदै गर्दा पनि अघि नै हामीले धेरैचोटि चाहिँ यो छलफल पनि गऱ्यौँ र हामीले सबैलाई भन्ने कुराहरू के मात्रै हो भने आफूले दुःख गरेर ल्याएको चाहिँ पैसा होइन, कुनै कम्पनीमा चाहिँ नराम्रो कम्पनीमा किन लगानी गर्ने, राम्रै कम्पनीमा बरु थोरै रिटर्न होस्, राम्रै कम्पनीमा चाहिँ म लगानी गर्छु भनेर चाहिँ हेर्ने हो भने अहिलेको लागि मार्केटमा चाहिँ आउने चाहिँ इन्भेस्टरहरू, नयाँ इन्भेस्टरहरू अथवा चाहिँ यही मार्केटबाट चाहिँ म एक्जिट भएर चाहिँ कहीँ जान्छु भन्ने चाहिँ इन्भेस्टरहरूलाई जाने अवस्था पनि नभएको हिसाबले चाहिँ यही मार्केट चाहिँ हामीले कोभिडको कारणले चाहिँ अरू सेक्टरमा जति असर गरेको छ हाम्रो मार्केटमा त्यति असर गर्दैन। यहाँको मार्केट मात्रै होइन, संसारभरिको तपाईँको चाहिँ स्टडी गर्नुहुन्छ भने त्यहाँ पनि त बढेको रिजन यही नै हो नि, अन्ततिर लगानी गर्ने ठाउँ छैन। र व्यापारीले तपाईँको चाहिँ 2 रुपियाँ आओस्, जहाँ चाहिँ पैसा आउँछ त्यहीँ आउने हो। र अहिलेको चाहिँ एउटा मात्रै सेक्टर भनेको चाहिँ क्यापिटल मार्केट, सेयर बजार हो र त्यही हिसाबले चाहिँ इन्भेस्टरहरू आइरहेछन्, त्यो भोल्युमले पनि देखाउँछ। र हामीले जति नजिकबाट हेरिरहेछौँ यो मार्केटको फ्युचर चाहिँ राम्रो छ र इन्भेस्टरहरू जो नयाँ इन्भेस्टर आइराख्नु भएको छ यो मार्केटमा चाहिँ उहाँहरूले विचार गर्ने एउटा मात्रै हो, आफूले चाहिँ इन्भेस्ट गर्ने कम्पनी चाहिँ राम्रो हुनु पर्यो। अरू भनेको त मार्केटले नै ड्राइभ गर्ने हो, इन्ट्रेस्ट रेटले ड्राइभ गर्ने हो। कम्पनी सेलेक्सन तपाईँको हो, कम्पनी राम्रो सेलेक्सन गर्नुहोस्। अरू चाहिँ मार्केटबाट चाहिँ मैले आफ्नो तरिकाले मार्केट ड्राइभ गर्छु भनेर नसोच्नुहोस् र तपाईँलाई चाहिँ अरू चाहिँ बढ्दै गर्दाखेरि तपाईँ मात्रै चाहिँ घाटा पर्ने भन्ने पनि हुँदैन। कम्पनी सेलेक्सन चाहिँ यो मैले नै गर्नुपर्छ भनेर त्यति चाहिँ काम चाहिँ आफूले गर्नुपर्छ।
आजको भोलि प्रतिफल पनि नखोज्नुहोस्।
एकदमै होइन, यस्तो छ अब यो अलिकति रिस्की मार्केट भएको हिसाबले चाहिँ खोज्नु स्वाभाविकै पनि होला होइन, तर प्रतिफल खोज्दै गर्दाखेरि पनि मेरो मेहनत के छ, कम्पनी सेलेक्सनमा आफ्नो मेहनत त हुनु पर्यो होइन, लगानी गर्दैमा हुँदैन।
हो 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 हो, ठिक छ।
तपाईँले कहीँ लगेर सेयर बजारमा लगानी गर्दैमा हुँदैन, तर मेहनत गर्नुभयो तपाईँको अन्ततिर जस्तो चाहिँ आफ्नो व्यापार व्यवसायमा जति मेहनत गर्नुहुन्थ्यो, घर जग्गा किन्न जति मेहनत गर्नुहुन्थ्यो, त्यति मात्रै मेहनत गर्नुभयो भने यो मार्केटबाट तपाईँले ती कम्पनीबाट, त्यस्ता कम्पनी तपाईँले मेहनत गरेर सेलेक्सन गरेका कम्पनीबाट चाहिँ रिटर्न पाउनुहुन्छ।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। छोटो सूचनाको बिचमा पनि यसरी समय मिलाइदिनु भयो, दुवैजनालाई विशेष धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो अहिले पेरिफेरीमा बसेर चाहिँ छलफल गर्न पाइयो र तपाईँको यो लकडाउनको चाहिँ टाइममा पनि तपाईँको चाहिँ मिडिया मार्फत इन्भेस्टर साथीहरू, ब्रोकर साथीहरूसँग पुग्न पाइयो, यो चाहिँ माहौल बनाइदिनु भएको यहाँलाई पनि धन्यवाद।
हस्, आगामी दिनमा पनि अरू अरू यस्तै विषयहरूमा यहाँहरूलाई फेरि निम्ता गर्दै थप बहसहरू अगाडि बढाउँदै लैजानेछौँ। उत्तमजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। विषयमा अब हाम्रो भरतजीबाट आज नयाँ कुरो सुन्यो प्रि ओपनिङको विषयमा, यस्तै कुराहरू यस्तै छलफलबाट सुनिँदै छलफल गर्दै यसमा चिन्तन मनन गर्दै यसमा हाम्रो मुख्य उद्देश्य भनेकै पुँजी बजारको विकास विस्तार अनि यही क्षेत्रलाई चाहिँ एउटा चाहिँ हामीले उद्योग जस्तो, हामीले एउटा व्यवसाय जस्तो र व्यवसाय पनि कस्तो भने सन्तो के अरे सबैले चाहिँ नि एप्रिसिएट गर्ने के होइन, त्यस्तो व्यवसाय बनोस् भन्ने हाम्रो चाहना छ। त्यसको लागि चाहिँ नि हामी लागि नै राखेका छौँ। सबै मिलेर यो बजारको विकास गरौँ, विस्तार गरौँ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, यो संवादसँगै आजको कार्यक्रमलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। भोलिका दिनमा पनि थप यस्तै विषय प्रसङ्ग जोडेर अन्य संवादहरू यहाँहरूमा पस्किने नै छौँ। आजको लागि बिदा दिनुहोला। हेर्दै गर्नुहोस् notbazaar.com। नमस्कार।